गृह मन्त्रालयले धार्मिक सद्भाव कायम राख्न हिन्दू र मुस्लिम समुदायका अगुवासँग सिंहदरबारमा छुट्टा छुट्टै छलफल गर्यो। गृहमन्त्री गुरुङको उपस्थितिमा भएको छलफलमा दुवै समुदायका समस्या पहिचान गरी समाधानको उपाय खोज्ने विषयमा कुराकानी। गृहमन्त्री सुदन गुरुङले हिन्दू सम्राट सेनासँग कुनै पनि विशेष वा ठोस सम्झौता नगरेको सरकारद्वारा स्पष्ट। सरकारका प्रवक्ता सस्मित पोखरेलले भन्नुभयो, हिन्दू धर्म सम्बन्धी कुनै पनि ठोस सहमति भएको छैन। राजनीतिक बीटका पत्रकारहरूसँग सरकारका प्रवक्ता सस्मित पोखरेलद्वारा छलफल, सूचना प्रवाह थप प्रभावकारी बनाइने भनाई। सुनसरीको देवानगञ्ज घटनाका घाइते रविन्द्र मेहताको निधन प्रकरणमा सरकार र परिवार बीचको वार्ता सकारात्मक, शव परीक्षण गर्न सहमति। आज पुनः छलफल गरी सहमतिलाई अन्तिम रूप दिने तयारी। विद्युत महसुलमा 5% भ्याट लाग्ने विद्यमान 50 युनिटको सीमा बढाएर 150 युनिट पुर्याउने सरकारको तयारी। उपभोक्तालाई सस्तो बिजुली उपलब्ध गराउँदा खपत बढ्ने र यसले अर्थतन्त्रलाई नै फाइदा पुग्ने उल्लेख। नेपाल सरकारका मुख्य सचिव गोविन्द बहादुर कार्कीद्वारा पछिल्लो समय बजारमा देखिएको खाना पकाउने एलपी ग्यास सिलिन्डर अभावको विषयमा व्यवसायीसँग छलफल। अब 3 महिनासम्म मासिक 50,000 मेट्रिक टन भन्दा धेरै ग्यास आयात गर्ने निर्णय। ग्यासको अभाव नहुने गरी दीर्घकालीन समाधान खोज्न निगमलाई अधिकार कर्मीहरूको सुझाव। सिराहामा पनि एलपी ग्यासको अभाव, उपभोक्ता घण्टौं लाइन बस्न बाध्य। अर्थतन्त्र चलायमान बनाउन अर्थमन्त्रीले खोजे ब्याङ्कसँग समाधानका उपाय। छलफलमा उद्यमीको विश्वास बढाउने, लगानी विस्तार गर्ने र उत्पादन वृद्धि गर्ने विषयलाई प्राथमिकता। न्यायाधीशमाथिको दबावबारे विज्ञप्ति निकाल्ने अन्तर्राष्ट्रिय संस्थालाई संसदीय समितिमा छलफलका लागि बोलाइयो। नेपालले विरोध जनाउँदा जनाउँदै लिपुलेख हुँदै भारत र चीनले सुरु गरे व्यापार। लिपुलेख हुँदै 20 जना भारतीय व्यापारी तिब्बतको तालकोट गएको र यस विषयमा परराष्ट्र मन्त्रालयले अध्ययन गरिरहेको जानकारी। सुकुम्बासी भन्दै झुटा विवरण देखाएर जग्गा लिन कोसिस गर्ने जो कोहीलाई पनि कारवाही गर्ने सरकारको चेतावनी। पुराना दलले जनताको मनोभावना नबुझ्दा नतिजा उल्टो आएको एमाले नेता शंकर पोखरेलको भनाई। आफूलाई परिमार्जन गर्दै समय सापेक्ष बनाउनु पर्नेमा जोड। गोकर्ण स्थित नेपाल ट्रस्टको जग्गामा बाटो विस्तारका क्रममा पाण्डेले सेनाका अधिकारीलाई थर्काएको भिडियो भाइरल भएपछि प्रधानमन्त्रीद्वारा चासो व्यक्त। प्रधानमन्त्री सचिवालयको निर्देशनपछि सांसद पाण्डेद्वारा घटनाप्रति आत्मआलोचना गर्दै सार्वजनिक रूपमा स्पष्टीकरण सहितको विज्ञप्ति जारी। सरकारले आन्तरिक हवाई दुर्घटनामा मृत्यु हुने यात्रुले पाउने क्षतिपूर्ति बढाएर 1 लाख अमेरिकी डलर पुर्याउने गरी तयारी पारेको विधेयक राष्ट्रिय सभामा दर्ता। निगमले हवाई इन्धनको मूल्य बढाएसँगै 8% बढ्यो हवाई भाडा। हेलिकप्टर चार्टरको नयाँ शुल्क 1,28,000देखि 16.5 लाखसम्म। रासोपाले आगामी स्थानीय तहको निर्वाचनलाई लक्षित गर्दै भदौ 1 गतेदेखि देशभर उम्मेद्वार क्लब सञ्चालनमा ल्याउने निर्णय गर्यो। विशेष अदालतद्वारा पोखरा विमानस्थल निर्माणमा राजस्व छुट दिएर भ्रष्टाचार गरेको आरोप लागेका पूर्व महानिर्देशक प्रदीप अधिकारीलाई 3 लाख धरौटीमा छाड्न आदेश। अन्य मुद्दामा समेत थुनामा रहेकाले अधिकारी धरौटी बुझाए तापनि तत्काल थुना मुक्त नहुने। विश्व ब्याङ्कको प्रतिवेदन अनुसार एआईको सही प्रयोगले नेपाल जस्ता विवेकशील देशको 100 वर्षको विकास लक्ष्य एक दशकमा हासिल हुन सक्छ। विदेश खबरमा हसिनाले नयाँ दिल्लीबाट सम्बोधन गर्न लागेको बारे बंगलादेशले भारतसँग धारणा माग्यो। र खेल समाचारमा एसियाली पारा खेलकुदमा पहिलो पटक नेपाली व्हीलचेयर टेनिस खेलाडी। यी हुन् आज साउन 20 गते बुधबारका मुख्य मुख्य समाचारका शीर्षकहरू। आदरणीय दर्शकवृन्द नमस्कार। आज मिति 2083 साल साउन महिनाको 20 गते बुधबारको ताजा समाचारमा यहाँलाई स्वागत छ। म सुषमा राजवंशी। आज जुलाई महिनाको 5 तारिक 2026। समाचारको पूर्ण रूप थाहा पाउनका लागि तपाईँले भिडियोलाई अन्तिम समयसम्म हेर्न सक्नुहुन्छ। साथै तपाईँले हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी अवश्य पनि दिनुहोला। र तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्नुहुन्छ भने त्यो पनि लेखिदिनुहोला। र हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। त्यसका लागि सब्स्क्राइब बटनमा गई बेल आइकनमा थिच्नुहोला। आउनुहोस् अब लागौं पूरा समाचारतर्फ। गृह मन्त्रालयले हिन्दू र मुस्लिम समुदायका अगुवासँग छलफल गरेको छ। सिंहदरबार स्थित मन्त्रालयको हलमा दुई समुदायका अगुवासँग छुट्टा छुट्टै छलफल गरिएको हो। गृहमन्त्री सुदन गुरुङ समेतको उपस्थितिमा पहिला हिन्दू अगुवाहरूसँग छलफल भएको मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले बताउनुभयो। त्यसपछि मुस्लिम समुदायका अगुवासँग छलफल भएको थियो। छलफलमा दुवै पक्षका समस्या सुन्ने काम भएको छ। समस्याहरूको यकिन पहिचान गरी यसको समाधानका बारेमा राज्यले पुनः गर्नुपर्ने कामहरूको समेत सूची ल्याउन भनिएको प्रवक्ता काफ्लेले बताउनुभयो। अहिले दुवै पक्षले सद्भाव कायम राख्न भूमिका खेलेको र यसैगरी आगामी दिनमा पनि यसलाई कायम राख्न भनिएको छ। छलफलमा कुनै पनि निर्णय भने भएको छैन। थप समस्या पहिचान गरेर समाधान गर्ने गरी दुवै समुदायलाई सँगै राखेर पुनः बैठक बस्ने गरी छलफल टुङ्गिएको बताइएको छ। यता सरकारले गृहमन्त्री सुदन गुरुङले हिन्दू सम्राट सेनासँग कुनै पनि विशेष वा ठोस सम्झौता नगरेको स्पष्ट पारेको छ। सरकारका प्रवक्ता समेत रहनुभएका शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले सञ्चारकर्मीसँग कुरा गर्दै गृहमन्त्री सुदन गुरुङले प्रभावित क्षेत्रमा सरोकारवालाहरूसँग भेट गरी वस्तुस्थितिबारे जानकारी लिएको र समस्या समाधानका लागि संवाद गर्न सरकार तयार रहेको सन्देश मात्रै दिएको बताउनु भएको छ। पूर्वी तराईका विभिन्न जिल्लाको भ्रमणका क्रममा गृहमन्त्री गुरुङले हिन्दू सम्राट सेना तथा आन्दोलनबाट प्रभावित पक्षहरूसँग भेटघाट छलफल गर्नुभएको थियो। सोही क्रममा भएका भनिएका सहमतिबारे प्रश्न उठेपछि मन्त्री पोखरेलले सरकारको तर्फबाट कुनै पनि एक विषयमा आधारित भएर सम्झौता नभएको दावी गर्नुभएको छ। सरकारका प्रवक्ता शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले राजनीतिक बीटमा कार्यरत विभिन्न सञ्चार माध्यमका पत्रकारसँग पनि छलफल गर्दै सरकारी सूचना प्रवाहलाई थप पारदर्शी, व्यवस्थित र प्रभावकारी बनाइने बताउनु भएको छ। सिंहदरबारस्थित शिक्षा तथा खेलकुद मन्त्रालयमा आयोजित छलफलमा मन्त्री पोखरेलले सरोकारवालाहरूबाट प्राप्त सुझावलाई कार्यान्वयन गर्दै आगामी दिनमा पनि यस्ता संवादलाई निरन्तरता दिने बताउनु भएको छ। उहाँले अर्थ मन्त्रालय समन्वय मार्फत आधिकारिक सूचना दिने व्यक्तिको व्यवस्था गरी सूचना प्रवाहलाई थप चुस्त र प्रभावकारी बनाइने जानकारी दिनुभएको छ। सरकार र मृतक रविन्द्र मेहताका परिवारबीच भएको वार्ता सकारात्मक रूपमा अघि बढेको छ। गृहमन्त्री सुदन गुरुङको उपस्थितिमा शिक्षण अस्पताल महाराजगञ्जमा भएको छलफलमा सरकारका तर्फबाट परिवारका माग पूरा गर्ने प्रतिबद्धता जनाइएको छ। छलफलमा गृहमन्त्री गुरुङले घटनाप्रति दुःख व्यक्त गर्दै आवश्यक सहयोग र राहत दिन सरकार तयार रहेको बताउनुभयो। वार्तामा सहभागी आफन्तले मृतकका बुबा आमासँग सल्लाह गरेर भोलि फेरि थप कुराकानी गर्ने बताउनु भएको छ। साथै उहाँहरूले मेहताको शव बुझेर परीक्षणका लागि शिक्षण अस्पताल पठाउन सहमति जनाएका छन् र फेरि आज छलफल गरेर सहमतिलाई अन्तिम रूप दिने तयारी छ। सरकारले उपभोक्तालाई विद्युत महसुलमा 5% मूल्य वृद्धि कर भ्याट लाग्ने विद्यमान 50 युनिटको सीमा बढाउने तयारी गरेको छ। सरकारले चालु आर्थिक वर्ष 2083-84 को बजेट मार्फत 50 युनिटभन्दा माथि विद्युत खपत गर्ने उपभोक्ताका लागि 5% भ्याट ल्याउने घोषणा गरेको थियो, जसलाई अहिले बढाएर 150 युनिट पुर्याउने तयारी गरिएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले यसका लागि तयारी गरिरहेको जनाएको छ। यसअघि विद्युत प्राधिकरण सञ्चालक समिति सदस्य अंशु किरण शाहीको संयोजकत्वमा विद्युत महसुल पुनरावलोकन समिति गठन गरिएको थियो। उपभोक्तालाई कर बढेको अवस्थामा विद्युत महसुल मार्फत राहत दिन सकिन्छ कि भनेर पुनरावलोकन तयारी गरिएको थियो। नेपाल सरकारका मुख्य सचिव गोविन्द बहादुर कार्कीले पछिल्लो समय बजारमा देखिएको खाना पकाउने एलपी ग्यास सिलिन्डर अभावको विषयमा व्यवसायीसँग छलफल गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बजारमा ग्यास अभाव हुनका कारण र समाधानका लागि सम्बद्ध मन्त्रालय, विभाग, उद्योगी तथा ग्यास वितरण व्यवसायी लगायतको भूमिकाबारे छलफल भएको थियो। छलफलमा व्यवसायीहरूले बजारमा ग्यासको अभाव नभएको दावी गरेका छन्। मध्यपूर्वको द्वन्द्वपछि ग्यास आपूर्ति सहज र सरकारले 7.1 किलोग्रामको आधा सिलिन्डर दिने गरेकामा फेरि 14.2 किलोग्रामको भरी सिलिन्डर वितरण सुरु गर्दा बजारमा एकाएक अभाव खड्किएको व्यवसायीहरू बताउँछन्। यसैबीच खाना पकाउने एलपी ग्यासको अभाव नहुने गरी दीर्घकालीन समाधान खोज्न उपभोक्ता अधिकार कर्मी र अरू सरोकारवाला निकायले नेपाल आयल निगमलाई सुझाव पनि दिएका छन्। उता सिराहामा पनि एलपी ग्यासको अभाव भएको छ। घण्टौं लाइन बस्न उपभोक्ताहरू बाध्य भएका छन्। सिराहाको गोलबजार र लहानका विभिन्न क्षेत्रमा पछिल्ला केही दिन यता एलपी ग्यासको चरम अभाव देखिएको छ। ग्यास लिन उपभोक्ता बिहानैदेखि खाली सिलिन्डर बोकेर डिलरको अगाडि घण्टौं लाइनमा बस्न बाध्य भएका छन्। उपभोक्ताहरूले बजार ग्यास अभावसँगै मूल्य वृद्धिको पनि मार समेत खेप्नु परेको गुनासो गर्नुभएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बैंकिङ क्षेत्रका मुख्य प्रमुखसँग अर्थतन्त्रमा देखिएका सुस्तता हटाउने र लगानीको वातावरण सुधार गर्ने उपायबारे छलफल गर्नुभएको छ। विश्व वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृत सीईओसँगको छलफलमा उद्यमी विकास बढाउने, लगानी विस्तार गर्ने र उत्पादन वृद्धि गर्ने विषयलाई प्राथमिकता दिएको छ। अर्थमन्त्री वाग्लेले हिजो भेटघाटलाई औपचारिक छलफल भन्दै अर्थतन्त्रलाई पुनः गति दिने साझा अभियानको रूपमा अर्को चरणका रूपमा लिन बैंकका कर्मचारीलाई आग्रह गर्नुभएको छ। संसदीय समितिले सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीशमाथि महाअभियोग दबाव आएको भन्दै चिन्ता व्यक्त गरेका तीन अन्तर्राष्ट्रिय संस्थालाई छलफलका लागि बोलाएको छ। प्रतिनिधि सभा अन्तर्गतको कानून, न्याय तथा मानव अधिकार समितिले ती संस्थाका प्रतिनिधिलाई छलफलका लागि बोलाएको हो। Amnesty International, Human Rights Watch र इन्टरनेसनल कमिसन अफ जुरिस्टले केही समय अगाडि सर्वोच्च अदालतका न्यायाधीशहरूलाई राजीनामाको दबाव दिँदै नदिए महाअभियोग लगाउने भन्दै धम्की पनि दिएको वक्तव्यमा भनिएको छ। सोही विषयमा छलफल गर्न ती संस्थाहरूलाई समितिमा बोलाएको समितिका सभापति समीक्षा बास्कोटाले जानकारी दिनुभयो। उहाँका अनुसार बुधबार बिहान 9:30 बजे छलफल गर्ने गरी ती संस्थाका प्रतिनिधिलाई बोलाइएको छ।
नेपाललाई बेवास्ता गर्दै भारत र चीनले लिपुलेख हुँदै व्यापार फेरि सुरु गरेका छन्। भारतबाट 16 जना व्यापारी र 4 जना सहयोगी सहित 20 जना व्यापारका लागि तिब्बतको तकलाकोट गएका छन्। लिपुलेख हुँदै 20 जना भारतीय व्यापारी तिब्बत गएको जानकारी पाएको र त्यसबारे गृह मन्त्रालयलाई जानकारी गराइसकेको दार्चुलाका प्रमुख जिल्ला अधिकारी व्रतराज पौडेलले बताउनु भएको छ। यता परराष्ट्र मन्त्रालयले घटनाक्रमको बारेमा अध्ययन भइरहेको जनाएको छ। यसबारे चाँडै औपचारिक जानकारी गराउने पनि मन्त्रालयको भनाइ छ। भारतीय सञ्चार माध्यमका अनुसार चीनले हाल 20 जना भारतीय व्यापारीलाई तिब्बत जान अनुमति दिएको छ। भारतले 155वटा वस्तु आयात गर्ने र त्यसका लागि 62 व्यापारी र 93 जना सहयोगी तिब्बत जाने गरी निर्णय गरिसकेको छ। सोही अनुसार पहिलो चरणमा 20 जना भारतीय तिब्बत पुगेका हुन्। सरकारले भूमिहीन सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने तथा अव्यवस्थित बसोबासीको व्यवस्थापन प्रक्रियामा झुटा विवरण पेश गर्नेलाई कारवाही गर्ने चेतावनी दिएको छ। भूमि व्यवस्था सहकारी तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गतको भूमि समस्या समाधान समितिले यस्तो चेतावनी दिएको हो। समितिले जारी गरेको सूचना अनुसार जग्गा प्राप्त गर्ने उद्देश्यले आफ्ना वास्तविक विवरण नदिने, गलत विवरण वा नक्कली अभिलेख पेश गर्ने वा त्यस्ता विवरणका आधारमा जग्गा तथा संरचना प्राप्त गरेको वा प्राप्त गर्ने प्रयास गरेको पाइएमा सम्बन्धित व्यक्तिमाथि कानूनी प्रक्रिया अघि बढाइने चेतावनी दिइएको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले पुराना दलले जनताका मनोभावना नबुझ्दा पछिल्लो चुनावी परिणाम उल्टो भएको बताउनु भएको छ। कम्युनिस्ट नेता शोभाराम बस्नेतको निधनको 9औं दिनका अवसरमा दाङमा आयोजित श्रद्धाञ्जली समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। पुराना दलले जनताको मनोभावना र मनोविज्ञानलाई नबुझ्दा चुनावको परिणाम सोचेभन्दा उल्टो आएको हो उहाँले भन्नुभएको छ। उहाँले शोभाराम बस्नेत जस्ता नेताहरूबाट सिकेर आफूलाई परिमार्जन गर्दै समय सापेक्ष बनाउनु पर्नेमा जोड दिनुभएको छ। मृगौलाबाट पीडित कम्युनिस्ट नेता बस्नेतको 80 वर्षको उमेरमा साउन 11 गते निधन भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सांसद राजुनाथ पाण्डेले नेपाली सेनाका क्याप्टेनमाथि गरेको हप्की दप्कीको विषयमा प्रधानमन्त्री बालेन शाहको सचिवालयले सचेत गराएको छ। उहाँलाई हिजो दिउँसो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बोलाएर सचिवालयका केही सदस्यहरूले सचेत गराएको स्रोतले जानकारी दिएको छ। प्रधानमन्त्री सचिवालय निकट स्रोतका अनुसार सो क्रममा सांसद पाण्डेलाई सचिवालयका सदस्यहरूले प्रधानमन्त्रीले समेत यो विषयमा सरोकार राखेको जानकारी राख्नु भएको थियो। तपाईले हिजो सेनाप्रति जे गर्नुभयो त्यो गल्ती भयो, प्रधानमन्त्रीज्यूले पनि यसबारे चासो राख्नु भएको थियो। सांसद पाण्डेलाई सचेत गराइएको बारे जानकार स्रोतले भनेको छ। काठमाडौँ क्षेत्र नम्बर 3बाट निर्वाचित सांसद पाण्डेले गोकर्ण स्थित नेपाल ट्रस्टको जग्गाबाट बाटो विस्तार गर्ने क्रममा थर्काउने शैलीमा नेपाली सेनाका अधिकारीसँग गरेको सवाल जवाफ सञ्जालमा भाइरल बन्न पुगेको थियो। ट्रस्टको वालमा पाण्डेको अगुवाईको टोलीले डोजर चलाएपछि नेपाली सेनाले रोक्न खोजेको थियो। सो ठाउँमा बाटो साँघुरो रहेको भन्दै स्थानीयले लामो समयदेखि फराकिलो बनाइदिन आग्रह गर्दै आएका थिए। यस क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद राजुनाथ पाण्डेले नेपाली सेनासँगको समन्वयमा नै गोकर्ण स्थित बागमती करिडोर विस्तार गरिएको स्पष्ट पार्नु भएको छ। पाण्डेले जारी गरेको विज्ञप्ति अनुसार सडक विस्तारको कार्यमा नेपाली सेनाको पूर्ण सहयोग र सहकार्य रहेको जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, सम्बन्धित नेपाली सेनाको टुकडीलाई जानकारी पुग्न केही मिनेट ढिलाइ हुँदा प्रारम्भिक असहज अवस्था सृजना भएको थियो। सरकारले आन्तरिक हवाई दुर्घटनामा मृत्यु हुने यात्रुले पाउने क्षतिपूर्ति बढाएर 1 लाख अमेरिकी डलर पुर्याउने गरी तयारी गरेको विधेयक राष्ट्रिय सभामा दर्ता गराएको छ। नयाँ विधेयकमा उडान ढिलाइ, ब्यागेज क्षति, कार्गो नोक्सानी र तेस्रो पक्षलाई हुने हानिका कारण हानिका लागि वायु सेवा कम्पनीको दायित्व स्पष्ट रूपमा तोकिएको छ। पर्यटन मन्त्री खड्गराज पौडेलका अनुसार यो कानूनी व्यवस्थाले हवाई यात्रुको अधिकार सुनिश्चित गर्नका साथै वायु सेवा सञ्चालकलाई थप व्यावसायिक र जोखिममुक्त बनाउन मद्दत गर्नेछ। दुर्घटनाबाट यात्रुलाई लाग्न सक्ने चोटपटक वा हुन सक्ने अङ्गभङ्ग वा मृत्यु, उडान विलम्ब, यात्रा स्थगनका कारण यात्रु, मालसामान वा तेस्रो पक्षमा क्षति पुगे बेहोर्नुपर्ने दायित्व कानूनले समेटेको छ। सोही विधेयकले आन्तरिकतर्फ जहाज दुर्घटनामा यात्रु वा तेस्रो पक्षको मृत्यु भए क्षतिपूर्ति बापत एकमुष्ट 1 लाख अमेरिकी डलर 1 करोड 52 लाख रुपैयाँ हाराहारी दिनुपर्ने व्यवस्था गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले उडानको न्यूनतम भाडा दर बढाएको छ। नेपाल आयल निगमले हवाई इन्धनको मूल्य बढाएसँगै प्राधिकरणले हवाई टिकटमा जोडिने इन्धनको मूल्य समायोजन गरी वायुसेवा कम्पनीहरूलाई जानकारी गराएको छ। निगमले साउन 17 गतेदेखि लागू हुने गरी इन्धनको मूल्य प्रति लिटर 20 रुपियाँका दरले बढाएको थियो। अहिले प्रति लिटर हवाई इन्धनको मूल्य 290 रुपियाँ पुगेको छ। प्राधिकरणका अनुसार काठमाडौँबाट धनगढी रूटमा यसअघि 10,120 रुपियाँ रहेको फ्युल सरचार्ज अब बढेर 11,000 पुगेको छ। अर्थात् धनगढी जाने टिकटको मूल्य 880 रुपियाँले बढेको छ। त्यस्तै सबैभन्दा बढी मूल्य भने विराटनगर धनगढीमा 1,290 रुपियाँले बढेर 16,035 रुपियाँ पुगेको छ। नेपालगञ्ज भद्रपुर रूटमा भाडा 1,170 रुपियाँले बढेर 14,560 रुपियाँ पुगेको छ। त्यसैगरी सरकारले इन्धनको मूल्य बढाएसँगै हेलिकप्टर चार्टर तथा उद्धार उडानका लागि नयाँ दर रेट सार्वजनिक भएको छ। नयाँ दर रेट अनुसार 15 सेप्टेम्बर 2026 देखि लागू हुने वायु सेवा सञ्चालक संघले जनाएको छ। संघले सार्वजनिक गरेको नयाँ दर रेट अनुसार काठमाडौँ एभरेस्ट क्षेत्र अन्तर्गत फाप्लुको दर 2900 अमेरिकी डलर, लुक्ला 3000 डलर, फाक्दिङ 3400 डलर, नाम्चे तथा आसपासका क्षेत्रमा 3700 डलर र तेङबोचे, तेबेचु, पाङबोचे, थामे क्षेत्रको दर 3800 डलर तोकिएको छ। एभरेस्ट बेस क्याम्पसम्मको दर 46-5300 डलर तथा क्याम्प 1 र क्याम्प 2 का लागि क्रमशः 8700 र 9300 डलर तोकिएको छ। गत जेठ यता समस्याग्रस्त सहकारी संस्थाका 2700 भन्दा बढी बचतकर्ताले करिब 3.5 करोड रुपियाँ बचत फिर्ता पाएका छन्। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले गएको करिब 2 महिना जेठको पहिलो सातादेखि हालसम्म 2769 जना बचतकर्तालाई 3 करोड 69 लाख रुपियाँ बचत फिर्ता गरेको हो। समितिले सरकारले समस्याग्रस्त घोषणा गरेका 23 सहकारी मध्ये साना बचतकर्ता पहिलो चरणमा 10,000 र दोस्रो चरणमा 25,000 सम्मलाई रकम फिर्ता दिन थालेको हो। भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले सुकुम्बासीका समस्या समाधानमा सरकार गम्भीर रहेको उल्लेख गर्दै यसमा निरन्तर काम भइरहेको बताउनु भएको छ। प्रतिनिधि सभामा प्रस्तुत सुकुम्बासीको व्यवस्थापन सम्बन्धी जरुरी सार्वजनिक महत्वका प्रस्तावमाथिको छलफलमा उठेको प्रश्नको जवाब दिँदै उहाँले सुकुम्बासी पहिचान तथा जग्गा वितरणमा तीनै तहका सरकारको भूमिका महत्वपूर्ण हुने बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी स्थानीय तहको निर्वाचनलाई लक्षित गर्दै भदौ 1 गतेदेखि देशभर उम्मेद्वार क्लब सञ्चालनमा ल्याउने निर्णय गरेको छ। महामन्त्री विपिन कुमार आचार्यले पालिका तहका उम्मेद्वार छनौट र प्रशिक्षणका लागि क्लबको अवधारणा ल्याइएको जानकारी दिनुभएको छ। क्लबमा दर्ता भएका इच्छुक व्यक्तिहरूलाई निर्वाचित भएपछिको जिम्मेवारी र कार्ययोजनाबारे पार्टीले विशेष प्रशिक्षण दिने तयारी गरेको छ। विशेष अदालतले पोखरा विमानस्थल निर्माणमा राजस्व छुट दिएर भ्रष्टाचार गरेको आरोप लागेका पूर्व महानिर्देशक प्रदीप अधिकारीलाई 3 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको छ। अन्य मुद्दामा समेत थुनामा रहेकाले अधिकारी धरौटी बुझाए तापनि तत्काल थुना मुक्त भने हुने छैनन् भनी सूचना अधिकारी पार्वती हितानले जानकारी दिनुभएको छ। अख्तियारले पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की सहित 14 जना विरुद्ध 3 अर्ब 62 करोड भन्दा बढी बिगो माग दावी गर्दै गत वैशाखमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी यादवले बाजुराका दुर्गम क्षेत्रमा वर्षेनी देखिँदै आएको खाद्यान्न अभाव अन्त्य गर्न खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडलाई तत्काल आवश्यक कदम चाल्न निर्देशन दिनुभएको छ। नेपाली कांग्रेसका तर्फबाट बाजुराका सांसद जनकराज गिरी र स्वामी कार्तिक खापर गाउँपालिकाका अध्यक्ष भरतबहादुर रोकाया सहितको प्रतिनिधि मण्डलले मन्त्री यादवसँग भेट गरी जिल्लाको खाद्यान्न संकटबारे ध्यानाकर्षण गराएपछि मन्त्रीले कम्पनीका महाप्रबन्धकलाई मन्त्रालयमै बोलाएर निर्देशन दिनुभएको हो। नेपाल जस्ता विकासशील देशका लागि आर्टिफिसियल इन्टेलिजेन्स एआई लाइफलाइन बन्न सक्ने विश्व ब्याङ्कको एक प्रतिवेदनले देखाएको छ। सामान्य अवस्थामा 100 वर्ष लाग्न सक्ने विकासको लक्ष्यलाई एआईको सही प्रयोगले एकै दशकमा हासिल गर्न सकिने विश्व ब्याङ्कको विश्व विकास प्रतिवेदन 2026 ले देखाएको छ। प्रतिवेदनका अनुसार सरकारहरूले बिजुली, इन्टरनेट पहुँच, सिप विकास र संस्थागत गुणस्तरमा विद्यमान कमीलाई हटाउन तत्काल कदम चालेमा एआईले विकासको गतिमा कायापलट ल्याउन सक्ने प्रतिवेदनमा उल्लेख गरेको छ। सार्वजनिक प्रतिवेदनले एआईका कारण रोजगारीमा पर्ने असरबारे रोचक तथ्य सार्वजनिक गरेको छ। प्रतिवेदनका अनुसार उच्च आय भएका विकसित देशहरूमा जेनेरेटिभ एआईका कारण 14.2% रोजगारी जोखिममा छ, जबकि न्यून र मध्यम आय भएका विकास उन्मुख देशहरूमा यो जोखिम 4.5% मात्रै देखिएको छ। बरु एआईका कारण रोजगारी गुम्ने भन्दा पनि यसले कामदारको क्षमता बढाउने अवसर पनि हुने प्रतिवेदनले उल्लेख गरेको छ। विकासोन्मुख देशहरूका 16.2% रोजगारीमा एआईले उत्पादकत्व उल्लेख्य रूपमा बढाउन सक्ने पनि देखिएको छ। विकसित देशमा भने यस्तो अनुपात 18.7%को हाराहारी मात्रै हुने पनि प्रतिवेदनले उल्लेख गरेको छ। अब विदेशको खबर। बंगलादेशले निर्वासनमा रहेकी पूर्व प्रधानमन्त्री शेख हसिनाले नयाँ दिल्लीबाट गर्न लागेको भर्चुअल सम्बन्धन। अब विदेशको खबर। बंगलादेशले निर्वासनमा रहेकी पूर्व प्रधानमन्त्री शेख हसिनाले नयाँ दिल्लीबाट गर्न लागेको भर्चुअल सम्बोधनबारे भारतसँग आफ्नो धारणा स्पष्ट पार्न आग्रह गरेको छ। साथै बंगलादेशले भागेका व्यक्तिलाई राजनीतिक गतिविधि गर्न दिँदा सुधार उन्मुख द्विपक्षीय सम्बन्धमा असर पर्न सक्ने चेतावनी दिँदै आएको समाचार संस्थाले जनाएको छ। नयाँ दिल्लीमा Foreign Correspondents Club of South एसियाले आयोजना गर्ने अगस्त 5 को कार्यक्रममा हसिनाको प्रस्तावित सहभागिताप्रति बंगलादेशको यो पहिलो आधिकारिक प्रतिक्रिया हो। एफसीसीएसएले जनाए अनुसार 78 वर्षीय हसिनाले आफ्ना छोरा सजीब वाजेद जोय र अन्य वक्ताहरूसँगै भिडियो लिङ्क मार्फत नयाँ दिल्लीको कार्यक्रमलाई सम्बोधन गर्ने कार्यक्रम तय भएको छ। अब खेल समाचार। व्हीलचेयर टेनिस खेलाडी रामबहादुर तामाङले वाइल्ड कार्ड मार्फत पाँचौं एसियाली पारा खेलकुदमा सहभागिता जनाउने हुनुभएको छ। राम बिपटाइट इन्भिटेसन प्रणाली मार्फत पारा एसियाली खेलकुदका लागि छनौट भएको नेपाली व्हीलचेयर टेनिस संघका अध्यक्ष विकास थापाले जानकारी दिनुभएको छ। नेपाली व्हीलचेयर टेनिस खेलाडीले पारा एसियाली खेलकुदमा पहिलो पटक सहभागिता जनाएको उहाँले बताउनुभयो। पारा एसियाली खेलकुद जापानमा अक्टोबर 18 देखि सुरु हुँदैछ। हवस् त दर्शकवृन्द, यी हुन् आज साउन 20 गते बुधबारका मुख्य मुख्य समाचार तथा ब्रेकिङ न्युजहरू। समाचारलाई हेरिसकेपछि हाम्रो मेहनतका लागि भिडियोलाई एक लाइक अवश्य पनि गरिदिनुहोला र तपाईँले हामीलाई कहाँबाट हेर्नुभयो कमेन्ट बक्समा आफ्नो गाउँ, ठाउँ, सहरको नाम लेख्न नबिर्सनुहोला। साथै तपाईँ हामीलाई सधैँ हेर्नुहुन्छ भने रेगुलर, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम र कहिलेकाहीँ हेर्न भ्याउनुहुन्छ भने त्यो पनि लेखिदिनुहोला। र हरेक दिनको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। त्यसका लागि सब्सक्राइब बटनमा गई बेल आइकनमा थिचिदिनुहोला। हवस् त दर्शकवृन्द, भरे बेलुका पुनः हामी बेलुकी खबरका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि अहिलेलाई हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल शुभ बितोस्।